हो जसले चाहिँ आज करोडौंका लागतमा बनेका संरचनाहरूको अवस्था झन्झन जीर्ण बन्दैछ, संरक्षण पाएको छैन। बेवारिसे अवस्थामा धेरै संरचनाहरू चाहिँ भत्किराखेका छन्। यो चाहिँ यो राज्यले चाहिँ यसमा चाहिँ जति लगानी गरेको हो यसमा चाहिँ कमिसन खान र यहाँ चाहिँ भ्रष्टाचार अनियमितता गर्नका लागि मात्रै बनाएको हो कि यो चाहिँ के उद्देश्यको लागि बनाएको, तर किन चाहिँ प्रयोगमा आउन सक्दैन? यो एकदमै यो दुःखदायक कुरो हो। यो चाहिँ प्रत्येक यो जनप्रतिनिधिहरू यहाँका चाहिँ भद्र भलादमी र समाजलाई अगुवा गर्ने समाजसेवी लगायत सबैले यसमा चाहिँ ध्यान दिनुपर्ने अवस्था हो। तपाईँहरू समाज बनाउने कुरा गर्नुहुन्छ, समाज रूपान्तरण गर्ने कुरा गर्नुहुन्छ, यो राज्यलाई तपाईँ चाहिँ सुशासन कायम समृद्ध बनाउँछौँ भन्नुहुन्छ, तर आज यस्तो अवस्था छ, राज्य जति पनि चाहिँ लागतमा बनेका संरचनाहरू छन् यो अवस्था छन्। यो संरचनाको मात्रै कुरा होइन, हरेक कुरामा जसरी तपाईँ राजनीतिहरू गरिराख्नुहुन्छ, जसरी राजनीति भागभण्डाका कुराहरू गर्नुहुन्छ, जसरी चाहिँ तपाईँले चाहिँ नारा लगाउनुहुन्छ, त्यो खालको चाहिँ तपाईँले चाहिँ मार्गनिर्देशन कहिले गर्ने, कहिले तपाईँले चाहिँ तपाईँको बुद्धि कहिले पलाउँछ? यो केवल यो चाहिँ एउटा उदाहरण मात्रै हो। यस्तै धेरै।